भुन्टीको माइती परिवारमा गएर भूपेन्द्रले त्यस्तो नराम्रो व्यवहार देखाइसकेपछि भूपेन्द्रले आफ्नो पैसाले दाइको पैसाले जति प्रपर्टी किनेको थियो त्यो प्रपर्टी भने अहिले मेरो नाममा तैँले जसरी भए पनि पास गरिदिनै पर्छ, मैले जहाँ जहाँ भनौँ त्यहीँ सिग्नेचर गरिदिनुपर्छ भनेर भूपेन्द्रको दाइले भनिसकेका छन्। तैँले जुन धन सम्पत्तिको कारणले भुन्टी बुहारीमाथि तैँले त्यस्तो व्यवहार देखाइस् त्यो तैँले राम्रो गरेनस्। अब मैले जहाँ जहाँ भन्छु त्यहाँ त्यहीँ तैँले साइन गरेर तैँले मेरो पैसाबाट किनेको जुन जुन प्रोपर्टी छ त्यो सबै मेरो नाममा तैँले पास गरिदिनुपर्छ भनेर भूपेन्द्रले भूपेन्द्रलाई भनेका छन्। अहिले फेरि भाउजू पनि आएर सबै प्रपर्टी जति हाम्रो नाममा पास गरिदिनुपर्छ तपाईँले भनेर कराउन थालिसकेपछि भूपेन्द्र भने भुन्टीले भनेका ती वचनहरू सबै याद गर्छन्। अब तपाईँलाई मेरो आँसुले कहिले पनि खुसीको सास फेर्न दिने छैन, यस्तो यस्तो कुराहरू सबै याद गर्छन् भूपेन्द्रले। अनि त एकैछिनमा आँखा रातो रातो बनाएर भूपेन्द्र भुन्टीले भनेका ती कुराहरूलाई सम्झिँदै रुन्छन्। अनि त यत्तिकैमा यो एपिसोड भने समाप्त हुन्छ। तपाईहरुलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला।